Hello and welcome back guys, सबैजनालाई के छ खबर? अनि म चाहिँ फेरि आइसकेको छु है। आज चाहिँ केही इन्ट्रेस्टिङ अनि रमाइलो कुराहरू अनि भिडियो र न्युजहरू हेर्नेछौँ। र त्यसभन्दा अगाडि भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला है। सुरु गरौँ आजको भिडियोतर्फ। आजको पहिलो इन्ट्रेस्टिङ न्युज रहेको छ शाश्वत कोइराला, जो केही महिना अगाडि एसईको इक्जाममा यसपालि नेपाल टप मै हो भन्दै भाइरल भएका थिए र उनको जिपिएको बारेमा निकै खोजी नीति हुन थालेपछि सामाजिक सञ्जालमा भने आइसकेको छ र उनको जिपिए 3.77 आएको छ र उनले यस्तो भनेका थिए। भिडियो हेरौँ है।
केही भएन, चिल, टप हान्छु म 4 जिपिए दाइ, म 4 जिपिए हो क्या, टपर, एसईको बोर्ड टपर म यो दाइ। हजुर, कसम।
अब अर्को भिडियोतर्फ लागौँ। असार महिना लागेसँगै धेरै ठाउँहरूमा रोपाइँहरू हुन लागि थालिसकेका छन् र सामाजिक सञ्जालमा रमाइलो रमाइलो भिडियोहरू आउन थालेका छन्। एउटा भिडियो हजुरहरूको लागि, भिडियो हेरौँ है त।
घुम्टी घुम्टी आइनो साली तुलसीपुर भेट्न, बरा सुगर भेट्न साली पिया समेट्न।
अब अर्को न्युज मिस्टर बिस्टको रहेको छ। मिस्टर बिस्टले आफ्नो फिस्टेबल्सको नयाँ प्रोडक्ट लन्च गर्ने बेलामा 100भन्दा बढी कारहरू गिफ्ट गर्ने भनेका थिए, जसमा टेस्ला जस्ता ठुला ठुला कारहरू पनि थिए र लन्च गर्ने क्रममा रश्मिता बस्नेत, जो नेपालकी हुन्, उनले मस्ताङ जिती पाएकी छिन् र त्यो गिभवे सिडनीमा भएको थियो। अर्को न्युजतर्फ, आफ्नो व्यक्तिगत गोपनीयताको कुरा सोमा गरेको भन्दै अभिनेत्री जसिता गुरुङले it's my so कार्यक्रम विरुद्ध मुद्दा हालेकी छन्। अर्को न्युजतर्फ अब भने हामी हेर्नेछौँ राजेश पायलको भिडियो, जो दुबई जानुभन्दा अगाडि एयरपोर्टमा पनि फँसेका थिए र उनी हप्तै पछि सामाजिक सञ्जालमा देखिरहेका हुन्छन्। उनको कार्यक्रम कस्तो भयो त, भिडियो हेरौँ है त।
अब भने अर्को न्युजतर्फ। कोही मान्छे खुसीले मर्छन् त कोही दुःखै दुःखले। अब यस्तै धेरै खुसीले गर्दा एकजनाको ज्यान समेत गएको छ। क्यासिनोमा 33 करोडभन्दा पनि बढी रकम जितेपछि हार्ट एट्याकले गर्दा उनको ठाउँको ठाउँ मृत्यु भएको छ। यो घटना सिङ्गापुरको हो। अब हेर्दैछौँ नेपाललाई चिनाउँदैछन् विश्व सामु युवाहरूले।
誰かが私を恐れていないとあなたに言うなら、その人は嘘つきか愚かです。
गौतम बुद्धा वा लुम्बिनीで生まれた偉大な。